रहेको छु। यो सिम्प्लिफाई हामीलाई 6, 7, 8 मा पनि एक्जाममा आउने गर्छ, ध्यान दिएर सुन्नुहोस् होला। 3 x power x plus 2 minus 3 x plus 1, यसलाई चाहिँ हामी ब्रेक गर्छौँ। 3 एक्स लेखेछौँ, त्यसरी नै 3 स्क्वायर लेखेछौँ, माइनस 3 एक्स र 3 पावर 1, र मुनिको हामी जस्ताको त्यस्तै लेख्छौँ 6 इन्टु 3 पावर एक्स। फेरि अब यो दुइटामा हामी कमन देख्छौँ, कमन यहाँ 3 पावर एक्स देखिरहेको छौँ, 3 पावर एक्स लेख्छौँ र बाँकी हामी ब्राकेटमा लेखिदिन्छौँ 3 पावर स्क्वायर र 3 पावर 1। त्यसरी मुनिको हामी जस्ताको त्यस्तै फेरि लेख्छौँ र 3 पावर एक्स कमन लिएपछि 3 पावर स्क्वायर भनेको कति हुन्छ हाम्रो 9, त्यसरी नै 3 पावर 1 भनेको कति हुन्छ 3, र मुनि फेरि हामी जस्ताको त्यस्तै लेख्छौँ 3 पावर एक्स मैले लेखिसकेको छु र 9 माइनस 3 भनेको कति हुन्छ 6, र मुनि हामी फेरि जस्ताको त्यस्तै लेख्छौँ। अब के गर्छौँ हामीले सेम नम्बर छ भने क्रस गर्छौँ, 6 र 6 सेम छ, तल र माथि डिभाइड हुन्छ, त्यही भएर मैले यो 6 र 6 माथि र मुनिको दुइटै कट गरेको छु। माथि र मुनि जहिलेको कट गर्न मिल्छ, माथि माथिको कट गर्न मिल्दैन, तर मुनि एउटा नम्बर माथि र एउटा नम्बर मुनि छ भने चाहिँ हामी कट गर्छौँ। यहाँ माथि छ, यो मुनि छ, त्यही भएर मैले कट गरेँ। त्यसरी नै 3 पावर एक्स र 3 पावर एक्स यो पनि डिभाइड हुन्छ, कट हुन्छ। लास्टमा हाम्रो कति एन्सर आयो त 1।